संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सुडानको डारफरमा तैनात नेपाली सुरक्षाकर्मीका लागि खरिद गरिएको एसीपी घोटाला काण्डका दोषीलाई ज्यादै न्यून जरिमानाको फैसला बाहिर आएको छ। बहुचर्चित सुडान घोटालामा दोषी भेटिएका पूर्व प्रहरी महानिरीक्षकहरूलाई गरिएको जरिवानामा सर्वोच्चले त्रुटिपूर्ण भन्दै ज्यादै कम जरिवाना कायम गराएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा आधारमा दायर सुडान घोटाला सम्बन्धी मुद्दामा विशेष अदालत काठमाडौँले नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ र तत्कालीन प्रहरी महानिरीक्षक रमेशचन्द्र ठकुरीलाई भ्रष्टाचारी साबित गर्दै 28 करोड भन्दा बढी रकम असुल गर्न निर्देशन दिएको थियो। 2068 फागुन 1 गते भएको विशेषको फैसलामा केही प्रहरी अधिकारीलाई भने सफाई दिएको थियो। विशेषको यस्तो फैसला चित्त नबुझेपछि पूर्व प्रहरी अधिकारीहरूसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सर्वोच्च अदालतमा पुनरावेदन गराएको थियो। 2069 साल जेठ 22 गते दायर मुद्दामा त्यसको 6 वर्षपछि 2074 साल वैशाख 17 गते तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्बर प्रकाश श्रेष्ठले फैसला गर्दै थप केही प्रहरी अधिकारीलाई पनि दोषी करार गरेको थियो। यद्यपि फैसलाको पूर्णपाठ भने सार्वजनिक गरिएको थिएन। सोमबार मात्र आएको फैसलाको पूर्णपाठमा भने पूर्व प्रहरी महानिरीक्षक लगायतका पूर्व प्रहरी अधिकारीलाई गरिएको जरिवानामा व्यापक कटौती गरिएको छ। विशेष अदालत काठमाडौँले सुडानको डारफरमा तैनात नेपाली सुरक्षाकर्मीका लागि खरिद गरिएको एपीसीमा 28 करोड 40 लाख भ्रष्टाचार भएको ठहर गर्दै एक्सिउ रिक्स कम्पनीका नेपाल एजेन्ट शम्भु भारतीसहित 3 पूर्व तथा वर्तमान प्रहरी अधिकारीसँग असुल गर्न निर्देशन दिएको थियो। विशेषको फैसलामा तत्कालीन प्रहरी महानिरीक्षक ओम विक्रम राणासँग मिलोमतो गरी कम्पनीका नेपाल एजेन्ट शम्भु भारतीले भ्रष्टाचार गरेको ठहर गर्दै 14 करोड 20 लाख 8 हजार 3 रुपैयाँ जरिवाना र 1 वर्ष कैद गर्ने फैसला सुनाएको थियो। भारतीको हकमा सर्वोच्चले विशेषकै फैसला सदर गरेको छ। तर पूर्व प्रहरी महानिरीक्षकहरूलाई दोषी प्रमाणित गरे पनि जरिवानामा भने आश्चर्यजनक रूपमा कटौती गरिएको छ। विशेष अदालतले पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणालाई 2 वर्ष कैद गर्ने फैसला सुनाएकोमा त्यसलाई सर्वोच्चले 1 वर्ष मात्रै कैद गर्ने फैसला गरेको छ। विशेषले राणाबाट 17 करोड 8 लाख 824 रुपैयाँ जरिवाना हुने फैसला गरेकोमा आश्चर्यजनक रूपमा सर्वोच्च अदालतले जम्मा 50,000 मात्रै जरिवाना गराउने फैसला गरेको हो। त्यसैगरी अर्का पूर्व प्रहरी महानिरीक्षक हेमबहादुर गुरुङलाई 2 वर्ष कैद तोक्ने विशेष अदालतको फैसलालाई सर्वोच्चले आधा घटाई 1 वर्ष मात्रै कायम गरेको छ। त्यसैगरी विशेषले गुरुङबाट 6 करोड 48 लाख 70 हजार 792 रुपैयाँ जरिवाना गराउने निर्णय गराएकोमा सर्वोच्च अदालतले भने जम्मा 40,000 रुपैयाँ मात्रै तिराउने फैसला सुनाएको छ। त्यसैगरी तत्कालीन समयमा महानिरीक्षक रहेका रमेशचन्द्र ठकुरीलाई पनि विशेष अदालतले भ्रष्टाचारी ठहर गर्दै 2 वर्ष कैद र 4 करोड 85 लाख 44 हजार 388 रुपैयाँ असुल गर्न निर्देशन दिएको थियो। तर सर्वोच्च अदालतले विशेषको सो निर्णय उल्टाई ठकुरीलाई 1 वर्ष कैद र जम्मा 40,000 जरिवाना गराउने फैसला गरेको छ। तर विशेष अदालतले सफाई दिने फैसला गरेको पूर्व एआइजीहरू श्यामसिंह थापा र दीपक सिंह थाङदेन, डीआइजी दीपक कुमार श्रेष्ठ र एसएसपी रवि प्रताप राणालाई भने सर्वोच्चले दोषी ठहराएको थियो। उनीहरू मध्ये एआइजीहरू श्यामसिंह थापा र दीपक सिंह थाङदेनलाई जनही 1 वर्ष कैद र 40,000 जरिवाना गरेको थियो। त्यसैगरी डीआइजी दीपक कुमार श्रेष्ठ र एसएसपी रवि प्रताप राणालाई जनही 6 महिना कैद 30,000 जरिवाना भएको थियो। प्रधान न्यायाधीशको हकमा काम गर्ने अन्तिम दिन अर्थात् महाअभियोग प्रस्ताव दर्ता हुन लागेको जानकारी पाए लगत्तै नै तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले हतार हतार सुडान प्रकरणमा आफ्नो फैसला सुनाएकी थिइन्। प्रधान न्यायाधीश कार्की र अर्का न्यायाधीश विश्वम्बर प्रकाश श्रेष्ठको संयुक्त इजलासले उनीहरूलाई दोषी ठहर गर्दै 28 करोड 40 लाख जरिवानाबाट घटाएर उनीहरूबाट मात्र 2 लाख 70 हजार असुल गर्ने निर्देशन दिएको थियो। सर्वोच्च अदालतको नियमावली 2074 को दफा 91मा फैसला भएको 7 दिनभित्र र सार्वजनिक महत्त्व वा नजिर बस्ने मुद्दा भए बढीमा 15 दिनभित्र फैसलाको पूर्णपाठ दिइसक्नुपर्ने उल्लेख गरिएको छ। तर विविध कारणबाट सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ आउन 2 वर्षसम्म लाग्ने गरेको पनि छ। तर राष्ट्रिय सरकारको विषय हुँदा सर्वोच्चले बढीमा 3 महिनाभित्र फैसलाको पूर्णपाठ तयार गर्ने गरेको छ। बहुचर्चित सुडान घोटाला प्रकरणलाई सर्वोच्चले फैसलामा राष्ट्रिय लज्जाको विषय त बनेको छ, तर फैसला सार्वजनिक गर्न भने 1 वर्ष नै लागेको छ। किनकि यो फैसला उल्टन सक्ने खतरा प्रधान न्यायाधीश कार्कीले देखेकी थिइन्। सर्वोच्चका एक पूर्व न्यायाधीश भन्छन्, उनीपछि प्रधान न्यायाधीशमा गोपाल प्रसाद पराजुली आउँदै थिए। पराजुली आएपछि जरिवानामा व्यापक मिनाहा गरिएको रकम फेरि असुल हुन सक्ने वा फैसला नै फरक पर्न सक्ने डर थियो तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई, जसका कारण उनले महाअभियोग लाग्ने केही घण्टा अगाडि मात्रै बहुचर्चित सुडान घोटाला प्रकरणलाई फास्ट ट्र्याकबाट फैसला गरिन्, तर त्यसको पूर्णपाठ दिन भने झन्डै 1 वर्ष लगाइन्।